500 किलोमिटर टाढोको एउटा व्यक्तिले आएर हामीलाई झकझकाएको थियो। त्यो झकझकाउँदाखेरि हामीले के सोचेर चाहिँ, जो चाहिँ हाम्रो लागि अपरिचित व्यक्ति हो, न हाम्रो स्थानीय व्यक्ति हो, न हाम्रो दाजुभाइ हो, न हाम्रो आफन्त हो, त्यो व्यक्तिले आएर हामीलाई घोपा क्याम्पको विषयमा कुरा उठाउँदाखेरि हामीले किन आँखा चिम्लेर साथ दिएका थियौँ त? उहाँ के उहाँमाथि हामी विश्वास नभएर हो कि उहाँको कुरामा हामीलाई विश्वास नभएर हो? आज हामी किन कमजोर भएका छौँ? मैले सुदन भाइले आमरण अनसन बस्छु भन्दाखेरि मैले पनि म साथ दिन्छु भनेको थिएँ। तर यहाँ अहिले म के बुझ्दैछु भने मेरो बिमारीले गर्दा मलाई त्यो शुभ उपलब्धि भन्छु म। मेरो जीवनमा मैले परिवारको लागि केही गरेँ होला, तर मैले धरानको लागि पनि केही गर्नुपर्ने थियो, छ, तर त्यो मैले गर्नु नपाउने अवस्था मैले देख्दैछु। मलाई त्यसमा ठुलो चिन्ता छ। र अर्को कुरो के भने सुदन भाइ पहिला पनि अनसन बसिसक्नु भएको रहेछ र उहाँको स्वास्थ्य बिग्रिसकेको रहेछ भन्ने कुरो स्मृति बहिनीले भन्नुभएको हुँदाखेरि अब यसलाई चाहिँ हामीले कसरी लाने हो त्यो पनि हामीले सोच्नुपर्नेछ, होइन? म त के भन्छु भने मलाई मेरो यो बिरामी भए तापनि एक दिन त आखिरमा हेर्नुहोस्, तपाईँहरूले मेरो शरीर देख्दै हुनुहुन्छ, होइन? म यसरी काँप्दैछु। मैले यो बिपी स्वास्थ्य प्रतिष्ठानमा दबाई खाएर मलाई कन्ट्रोल चाहिँ भएको छ, होइन? त्यसले गर्दाखेरि म के भन्छु भने एउटा भनिन्छ नि धरतीका बोझ, म त एउटा धरतीका बोझ भइरहेको छु अहिले, होइन? म कुनै न कुनै दिन त मर्छु, तर यसरी कामेर, यसरी थरथर कामेर म भोलि हिँड्नै नसक्ने अवस्था भएर मर्नु पर्ने मान्छे हुँ। र यस्तो अवस्थामा यदि मैले यो मेरो शरीरलाई यो घोपा क्याम्प, सेफ घोपा क्याम्पको लागि बलिदान दिन सकेँ भने हुनसक्छ म अर्को जन्ममा यस्तो बिमारी दुःखबाट मुक्त हुन पाउँछु कि भन्ने मलाई छ। किनभने मेरो गुरु हुनुहुन्छ यो बुद्ध। आज एउटा लुम्बिनीको साधारण राजकुमारलाई हामीले मात्र होइन संसारले बुद्ध भनेर किन मानेको छ त भन्दाखेरि उहाँले आफ्नो सारा सम्पत्ति त्यागेर आफ्नो राज्य वैभव, आफूसँग भएको परिवार नातागोता सबैलाई त्यागेर उहाँले देशको निम्ति, संसारको निम्ति आफ्नो बलिदान दिनुभएको हुँदाखेरि उहाँलाई आज सारा संसारले मानेको छ, पुजेको छ, होइन? मैले सुरुमा सुदन भाइको कुरा सुन्दा मलाई कता कता मलाई के लाग्थ्यो भने यो व्यक्तिमा केही न केही बुद्धको गुण लुकेको छ। कसरी त भनेर भन्दाखेरि मैले तपाईँहरूको दुःख देख्नु, तपाईँहरूको दुःख देखेर तपाईँहरूको दुःखको लागि म लागि पर्नु भनेको त त्यो साधारण व्यक्तिले गर्न सक्ने कुरा होइन। किनभने हामीले देखिरहेका छौँ यहाँ हाम्रो देशमा कति उथल पुथल भए, कस्ता कस्ता नेताहरू आए, कस्ता कस्ता प्रधानमन्त्रीहरू आए। अब तपाईँकै यही अलिक भिसीकै कुरा गरौँ, यहाँ कति भिसी आए, तर खोइ त उहाँहरूले आफ्नै मात्रै सोच्नु भएको छ, अरूको लागि सोच्नु भएको छैन।